हजुरहरूमाझ बुद्ध जयन्तीको विषयमा यहाँहरूलाई छोटो जानकारी दिनको लागि उपस्थित भएको छु। सर्वप्रथम त महापरिनिर्वाण हुनुभएको तिनवटा दिन चाहिँ आज नै पर्छ र जन्मको, तथागत गौतम बुद्धको जन्मको विषयमा भन्नुपर्दाखेरि चाहिँ, पिता शुद्धोदन, राजा शुद्धोदन र माता मायादेवीको सुपुत्रको रूपमा चाहिँ जन्म भएको थियो। र गौतम, ओहो, आज चाहिँ बुद्ध जयन्ती हो, आजको दिनमा चाहिँ यस्तो यस्तो घटनाहरू घटेको थियो, एकदम इम्पोर्टेन्ट छ, मैले पनि सहयोग गरेर चाहिँ पुण्यहरू सञ्चय गर्नुपर्छ भनेर चाहिँ ल म पनि पानी चढाउँछु, म पनि सफा गरिदिन्छु, म पनि बत्ती बाल्छु भनेर चाहिँ हामीले अगाडि आएर चाहिँ त्यसरी काम गर्नुपर्छ। अब हामीले बुद्ध जयन्ती भनेको एउटा पुण्य सञ्चय गर्नेको एउटा मौका, सुवर्ण अवसर रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र त्यस्तो समयमा हामीले सफा गर्ने, सङ्घको अगाडि पानी चढाउने, त्यहाँ धुप चढाउने, धुपबत्ती बाल्ने, त्यस कार्यहरू गर्छौँ। र त्यो गरिसकेपछि गुम्बामा जान्छ। गुम्बामा गएर गुम्बा दर्शन गर्ने, गुम्बामा गएर हामी जस्तो लामा भिक्षुहरू दर्शन गर्ने, गुम्बामा बस्ने। आजको दिनमा चाहिँ गुम्बामा गएर बुद्धको अनमोल वचनहरूको प्रवचन, जसरी अहिले मैले तपाईँहरूलाई बोलिरहेको छु, त्यसै गरी नै उहाँहरू पनि आएर कुनै न कुनै गुरुहरूबाट, कुनै न कुनै भिक्षुहरूबाट चाहिँ धर्म प्रवचन सुन्ने कार्यहरू गर्नुहुन्छ। र सकभर उहाँले सक्नुभयो भने त्यस्तो अवसरमा चाहिँ भोजन दान, अर्थात् हामीले खानाहरू जिन्दा गर्ने, कपडाहरू जिन्दा गर्ने, त्यस्तो कार्यहरू गरेर चाहिँ त्यस्तो कार्यहरू गर्न। 3467औँ बुद्ध जयन्तीको यहाँहरूमा।